रविले बोकेको नीति ठिक छ जसले तपाईँलाई मलाई कल्याण गर्छ। प्रतिशोधका निम्ति प्रतिशोध लिए क्या, कैलाश सिरेको प्रतिशोध रवि लामिछाने माथि खनियो, खड्गेरीले त मुखको प्रतिशोध कसलाई लियो?
चौधरी।
1 करोड धरौटी गएर बस भाइ जेल। अब यिनीहरूको स्वार्थ के हो? रविलाई भित्र राखे पार्टीलाई राम्रो हुँदै गएको थियो, अर्को विकल्प भएन भने रासोपाले बढी भोट ल्याउँछ, थाहा छ मलाई।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। जेनजीको आन्दोलन पछाडिको यो परिवर्तनलाई कसरी हेर्नु भएको छ?
परिवर्तन भएको छ र
छैन त ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री, रमेश लेखकको ठाउँमा ओम अर्याल गृहमन्त्री।
त्यहाँ त्यहाँ परिवर्तन भएको छ। अनि घरमा खुसियाली थियो, छोरो पढ्दै थियो भन्ने घर रुवाबासी छ, त्यहाँ परिवर्तन भएको छ होइन। अनि त्यसपछि गएर परिवर्तन दुई चारजना यसो डाङडुङ गरेर कराउनेलाई भएको छ, भएको छैन।
अरूलाई परिवर्तन भएको छैन।
शेरबहादुरलाई परिवर्तन भएको छ,
किन?
अहिले जिम्मेवारी छैन, आनन्दले गएर बसेर खान पाइएको छ होइन। कतिपय मान्छेहरूलाई को जीवनमा जिन्दगीमा कहिल्यै भाडामा बस्या भन्ने कुरो अनुभवै नगरेको मटन काजीलाई भाडामा बस्न पाएको छ होइन। अनि यस्ता यस्ता परिवर्तन छन्।
परिवर्तन यस्ता छन्।
कतिपय मान्छे आफ्नै घरमा बस्थे, अहिले आफ्नो घरमा बस्न पाएका छैनन्, अर्का घरमा बस्नु परेको छ। यस्तै यस्तै परिवर्तन भयो हो होइन। एउटा उथल पुथल हो। बाढी आइसके पछाडिको नदीमा ठुलो बाढी आइसकेपछि जहाँ पाए त्यो नियमित हिजो अस्ति पौडी खेलेको ठाउँ भनेर आफूलाई जानिँदैन भने पनि एउटा विचार गरेर खेल्नुपर्ने अवस्था हुन्छ।
तर यो
कहाँनेरि माथिबाट झम्मा हाम फालौँला, तल लिएर आएर गेयर राखिदिया होला, गेयरमा ठोकिएला, त्यो पनि विचार गर्नु पऱ्यो होइन। सरक गएर पहिला जस्तै त अनि घाँटी घाँटी आउला भनेर छिर्दिएला, फेरि डुबेर मर्ला। त्यो अहिलेलाई त्यति विचार पुऱ्याउनु पर्ने ठाउँ मात्रै हो, अरू काहीँ केही भइसकेको छैन। र आमूल रूपमा चाहिँ परिवर्तन भएको छ। यो चाहिँ बाँझोबारी फाँडेर मकै छरे जस्तै हो। मकै कतिखेर हुन्छ त्यो भिन्नै कुरो, नभए अर्को बाली रोपौँला, तर बाँझो बारी चाहिँ फाँडियो जेन्जीको आन्दोलन।
जस्तो तपाईँले भन्नुभयो बाढी आयो भन्नुभयो, बाढी त आयो, सबै कुरा बगाएर लयो, तर त्यो बगाएर लाँदै गर्दा पनि जनताको नाममा केही छोडिदिएको भए हुन्थ्यो नि त, केही नयाँ कुरा लेखिदिएको भए हुन्थ्यो बाढीले। बरु काठकै अब जाडो लाग्यो काठकै मुडो सही, त्यति भए पनि बगाएर ल्याइदियो जनताले आगो ताप्न पाउँथ्यो, त्यो पनि पाएनन्।
ठिक होइन, त्यो नभए पछाडि यसरी परिवर्तन भइसके पछाडि हिजो हाम्रा गाउँघरतिर काठ र ढुङ्गो माटोले घर बन्थ्यो होइन। सिमेन्टेड घर बनाउने बेला मात्रै बालुवा काम लाग्ने हो, गिटी काम लाग्ने हो, खोला बगरबाट घर बन्ने हो होइन। सिमेन्टेड घरमा मात्रै लाग्ने त हो नि। राज्यले त्यो नियति बोक्ने मान्छे आएको भए त्यो उपलब्धि सर्लक्क आउँथ्यो, त्यो नियति बोक्ने मान्छे आएन।
तर तपाईँले त सुरुमा त आश गर्नुभएको थियो सुशीला कार्कीले अब आमूल परिवर्तन गर्ने अवस्था आयो भनेर तपाईँले भन्नुभएको थियो।
गरेको थियो एकदम आमूल परिवर्तन त कसैका बाउको तागतै छैन। भयो भयो त्यो भयो कि त्यो त भइसक्यो होइन। गर्ने सुशीलाले गर्छिन् भन्ने भने हो, सुशीलाले नगरे नि, अर्काले नगरे नि, मैले नगरे नि, भयो भयो त्यो त भयो, त्यो त भयो, त्यो त परिवर्तन त त्यो अहिले त उपलब्धि त कति आयो आयो नि, यसबाट यसको उपलब्धि त 2 वर्षमा थाहा भइहाल्छ नि।
के भयो?
यो भएको थिएन भने 2 वर्षमा जुन हालत हामी पुग्थ्यौँ नि, त्यो सबै जुन जुन जति गिरावट हुन्थ्यो नि त्यो गिरावट त रोकियो रोकियो होइन, बिस्तारै प्रगति, गिरावट त रोकियो,
मात्र गिरावट रोकियो, प्रगति हुने माहौल देख्नु भएको छ, कसरी हुन्छ?
प्रगति त भइहाल्छ नि। त्यो त मान्छेले अब तपाईँको घर, तपाईँले बाँझो जग्गा छोडेर काठमाडौँ आएर बस्नु भएको छ होइन, घरको जग्गा बाँझो छ, तपाईँ आजै घर जानुभयो भने त लथालिङ्गै हुन्छ नि त घरमा। सधैँ काठमाडौँ बस्ने मान्छेले यसपालि दसैँ घरमा घरैमा गएर मान्छु भनौँ नि, त्यो घरा जस्तो अभावै अभाव केही पनि हुँदै हुँदैन क्या। तेल छैन, जिरो छैन, नुन छैन, तालिको छैन, लङ सुकुमेल मसला छैन, के छैन, कसो छैन, सम्झाए जति लिएर गइन्छ, नभएको चिज कति त्यहाँ पुगे पछाडि त कति चिज बिर्सिया हुन्छ हुन्छ क्या। तर तपाईँ सधैँ त्यही घरमा बस्नु भएको छ भने अलिकति थप केही चिज लिएर आउनु भएको छ भने पनि त्यो धेरै हुन्छ क्या।
धेरै जस्तो लाग्छ।
किनभने तपाईँसँग नुन छँदैछ अलिकति, आजै किन्नु परेको छैन होइन। बेसार होला, जिरा सदिया होला, चियापत्ती बाँकी होला, के होला होइन, चिनी होला अलिकति, चिनी सिद्धिया होला, सखर होला, मिश्री होला, केही न केही त बसेको ठाउँमा त केही न केही वैकल्पिक वस्तुहरू हुन्छ नि त होइन। कालदाल सिद्धिया होला, रातदाल होला, गेडागुडी छैन, गुन्द्रुक भटमास होला, केही न केही हुन्छ। त्यहाँ छाक टार्न कोही आइहाल्यो भने गाह्रो हुँदैन होइन। तर यहाँबाट लगेको चिजदेखि सिवाय अर्को चिज केही पनि हुँदैन तपाईँ यदि घरमा बस्नु भएको छैन।
तर तपाईँले बोल्दै आएका कुराहरू पढ्दै आएका पनि छन्।
सुन्नुहोस् है, अब म भन्छु नि अर्को के हुन्छ भने अब तपाईँ सदाका लागि घरमा जानुभयो भने नि तपाईँको घरमा सुरुमा अभाव होला होइन, तपाईँको खेती गर्ने ठाउँ छ, जमिन छ, यताउति छ भने 15 देखि 20 दिन 25 दिनमा तपाईँसँग आफ्नै बारीको साग हुनेछ होइन। अनि 30-35 दिन 40 दिन भए पछाडि हिउँदे सिमीहरू होलान्, हिउँदे बालीहरू तरकारीहरूको सिमीहरू, बर्लाहरू होइन, इस्कुसहरू के होला त्यो होला, लहरे बालीहरू, हिउँदमा फल्नेहरू चिज होला नि तपाईँसँग। त्यहाँ गएर तपाईँले रोप्न थाल्नुहुन्छ नि त, त्यो फल्न थाल्छ। फल्न थाले पछाडि तपाईँलाई त्यसको अभाव हुँदैन। तपाईँ बर्खे बालीमा हुनुहुन्छ भनेदेखि घिरौला फल्ला, फर्सी फल्ला होइन, कुबिन्डो चिचिन्डो के हुन्छ हुन्छ नि त्यहाँ होइन। अब यी कुराहरूले तपाईँको लिएर आउँदै गर्छ। अनि 45 देखि 50-60 दिनमा तपाईँलाई पोलेर खानलाई हरे मकै आफ्नै हुन्छ। 75 दिनमा, 75 देखि 90 दिनभित्र तपाईँले मकैको पिठो ढिँडो खान पाउनुहुन्छ। 4 महिनाभित्र तपाईँको घर अन्न आइसकेका हुन्छ। यसरी 6 महिना वर्ष दिन जाने बित्तिकै एक वर्षभित्र तपाईँको घरमा तिल सुन्नुहोस् है, तिल, जुनेलो, गेडागुडी, केराउ, भटमास यताउति काचाकुचु काचाकुचु गरेर घरै अन्नपूर्ण भइसकेका हुन्छ। अधिकांश चिज तपाईँसँग हुन्छ नि। मतलब हामी त्यो सबै चिजले सम्पन्न राज्य हौँ। हामी कहाँ पृथ्वीले त्यति चिज दिन्छ, त्यो ठाउँमा त मान्छेलाई त्यति अप्ठ्यारो पर्दैन होइन।
तर हामी शौखिन भयौँ।
शौखिन त सहज कमाइ हुन्जेलसम्म हामी अप्ठ्यारो गर्दैनौँ क्या होइन, गरिन नि। राति बाहिर निस्किनु डर लाग्छ भनेर उति बेला घर एट्याच बाथरुम थिएन, तर खाटो पनि कोपरा त थियो नि होइन। होइन, सुविधा त खोजिन्छ नि। बिहान उठेर लिएर गएर के राति किन तिनचोटि उठेर बाहिर जाने होइन, एउटा कर्नरमा लिएर गएर कोपर राख्ने, त्यो कोपरा छेउमा राखिदिने, बिहान छाप सुबह उठ्ने लिएर गएर फाल्ने, थियो त चलन
भनेको अबको परिवर्तनको मार्ग के हो त्यसो भए?
भन्ने। अनि अर्को कुरो के छ भनेदेखि सक्दैनौँ होइन, हामी कहाँ त अब हामी अग्रगामीमै जान्छौँ, त्यही भएर प्रगति हुन्छ भनेकै छौँ नि।
अब हामी कोपरामा फर्किन त सक्दैनौँ नि सर। अनि
अब सुन्नुहोस्, अहिलेसम्म धेरैवटा देखाएको छु होइन, सिरियसली गफ गरौँ आज है। के छ भनेदेखि तपाईँको अहिलेसम्म कतिवटा 200 वटा भन्दा क्रस गरिसकेका छन्। हिजो हर्क साम्पाङको दल दर्ता भयो हो, चुनाव चिन्ह माटो।
माटो।
अब कागजमा माटो जनताले चिन्ने हो कि होइन? कागजको माटो त चिन्नु पर्ला नि त होइन। अब त्यसपछि गएर अहिलेका दलहरूमा अहिले तपाईँको अहिले समुद्र मन्थन भइरहेछ
समुद्र मन्थन
यो देशमा। निर्वाचन आयोगले 15-20 वटा नयाँ दलहरू दर्ता गर्नलाई त्यहाँका कर्मचारीहरूले अस्ति नै फोकटलाल बसेर गर्थे, तिनीहरूलाई काम आइरहेछ।
भनेको सबै राम्रो कुरा त लिने भए, अब हलाल कसले सेवन गर्छ त्यसो भए?
सुन्नुहोस्, अब यहाँ आउँछ हलाल सेवन गराउने हो, अहिले पटक गर्ने मान्छे चाहिँ खोज्नु पर्दैन, गराइदिने हो अहिले होइन।
ए गराउने पो
हलाल विष पिउनलाई लायक मान्छेहरू पैदा भइसकेका छन् नि त, छन् नि त, हिजोका छँदैछन् नि होइन।
को को हुन्थ्योहरू?
उनीहरूले पिइहाल्छ नि, जनताले कम भोट हाल्ने बित्तिकै त्यसलाई हलाल भन्दा कति हुन्छ कति हुन्छ होइन। अब त्यसपछि गइसकेपछि अब उपलब्धि के भनेदेखि अहिलेसम्म कुनै पनि दलले वास्तविक आवश्यकताको निम्ति जनताका वास्तविक आवश्यकता सबैलाई थाहा छ, गफ ठुला सबैले गरेका छन्, नीतिगत रूपमा हामी यो यो काम गर्छौँ भनेर त्यसको योजना सहित र हामीले यो शीर्षकमा भएका गलत कुराहरूलाई यो शीर्षकमा राखेर यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर कोही पनि गएको छैन। हेर्नुहोस्, कोही भन्छ भारतबाट तरकारी आयो, तरकारी आयात बढी भएको हुनाले यहाँको किसानले भाउ पाएन भन्छ, हो होइन।
हो।
अब यहाँ के छ, 2 दिन पानी पर्यो किसान मरो, उपभोक्ता पनि मरो। यहाँ 2 दिन पानी पर्ने बित्तिकै 40% भाउ बढ्यो, उता किसानको बिक्री भएन, टिप्न पाएन, रह्यो, यता उपभोक्तालाई 40% मूल्य बढ्यो। अनि अब मूल्य बढिसके पछाडि उसको त बजेट त कम भयो, खर्च गर्ने क्षमता घट्यो नि त उसको, खर्च गर्ने खर्च नगरिकन कमाउनेले कमाउन पाउँदैन नि त। यतापट्टि 2 दिन पछाडि घाम लाग्यो, घाम लागेको दिन सबैले तरकारी टिपे, बजारमा लिएर आए, किसानले लिएर आएको दिन पहिला 70%ले बढेको ठाउँमा उल्टो 140%ले गिरावट आयो। हो, 40%ले बढेको थियो, 70%ले भाउ घट्यो। किनभने जम्मै बेच्ने मान्छे मात्रै आए, एकै दिन किसानको आयो। उता किसानले पनि भाउ पाएन, यता उपभोक्ता नि बचेन। यसको सामञ्जस्य कसरी गर्ने भन्ने कुराको सोच बोकेर कोही आएको छैन। छ,
छैन। निकोलस मुसाल।
छोडिदिनु त निकोलसको नि कुरा धेरैवटा सुनिसकियो। रुख पनि गनेर आए, जतिवटा रुख गन्ने छ नि उनले गने रुख हामीले गनेरै आयौँ भनेर भने नि, त्यति रुख गन्दाखेरि नि त्यति रुख उसले आफैले गनेको थियो भने नि ऊ डाक्टर हुँदैन थियो क्या, काउन्टर हुन्थ्यो। अहिलेसम्म जन्मेदेखि गन्या भए पनि बल्ल त्यति पुग्छ त। करोडौँ रुख गन्न जङ्गल छिरेर लाख पुऱ्याउँदै गन्दै गन्दै 1 2 3 4, त्यो त तपाईँको यसरी कुर्सीमा बसेर गर्ने चिज होइन नि त। हो, कुर्सीमा बसेर गनिन्छ? रुख भएका ठाउँसम्म पुग्नु पर्ला नि त। 1 करोड रुख भएसम्म जानु पर्यो, 1 करोडसम्म गर्नु पर्यो। त्यतिन्जेलसम्म त उसको डाक्टर मास्टर डिग्री गर्न भ्याउनु थियो र उसले। त्यो भए त्यस्ता कुराहरू नगरौँ होइन। यो देश अब पढालेखाले चलाउनु पर्छ भनेर बुद्धिजीवीहरू भन्छन्। मलाई अस्तिदेखि चाहिँ पढालेखाहरूलाई चाहिँ होइन, पढालेखाहरूले जे पढिछन् त्यही भन्दा काम बढी काम अरू दिनु हुँदैन है भन्ने पक्षमा गइसकेँ म होइन।
कसको कारणले?
कसको कारणले? एउटा पढे लेखेको डाक्टर बाबुराम कामी के अरे त त्यसलाई मेगा स्ट्रक्चरहरूको डिजाइन गराउन लगाएको थियो भनेदेखि यो देशको स्वरूप कस्तो हुन्थ्यो होला? खेर त जाँदैन थियो नि त्यसको बुद्धि, जनताले सुख पाउँदैन थियो।
पाउँथ्यो।
कति कल्याणकारी बुद्धि थियो उसँग, त्यो कल्याणकारी बुद्धि धुन्धकारीसँग गएर मिसाइयो, हो, धुन्धकारीसँग मिसाइयो, 17,000को बलिदान चढाइयो, काम लाग्यो। अर्को डाक्टर निकोलस ठोक्नु पर्यो, ड्रोनले खसालिदिन्छु भनेर उफ्रिन थाले, झन्डै माइती खाना नआएको हुनाले पक्राउ परेन
आएको भए पक्राउ पर्ने।
हो। अनि निकोलसकै गफ सुन्ने हो। अर्का डाक्टर, अर्को डाक्टर प्रकाश शरण महत, नुवाकोटे कान्छो, नुवाकोटे कान्छो शेरबहादुर भए पछाडि विलास बन्धनमा परेको छ। उसको जिन्दगी भने शेरबहादुर हो,
कसको? प्रकाश शरण महतको।
अनि के त नि, त्यो पनि डाक्टर रे। अर्को डाक्टर छ सोडिम वाग्ले, रवि लामिछानेको उपसभापति। रवि लामिछाने जेलमा छ। त्यो जेलको सभापतिलाई अभियोजन लायो हुनाले त्यसलाई हटाएर यसलाई सभापति बनाइदियो भनेदेखि रासोपा भन्ने पार्टी चौथो पार्टी होइन, कहाँको पार्टी कहाँको पार्टी हुन्छ। त्यसको पढाइ लेखाइ के काम, उता भित्र भएको सभापति 12 कक्षाको,
अहिले पनि भित्रबाट 12 पढेको चलाइरहेछ।
12 कक्षाले चलाइरहेछ। अनि अब अर्को डाक्टर प्रकाश शरणलाई कसले सम्झिराख्नु होइन, उसका पनि दोषहरू जम्मै छँदैछन् होइन। अब होइन, अब सिके राउतको हालत त्यही छ, त्यहाँबाट आएको।
डाक्टर सीके राउत।
अब हेर्दा हेर्दै सुन्दा सुन्दै यो देश राम्रै बनाउने भनेर पठाइदिएको, 14 महिना डाक्टर शरणार्थी राणालाई परराष्ट्र मन्त्री बनाइदिएको, अन्तर्राष्ट्रिय स्तरमा नेपालको भारी बेइज्जत र यतिसम्म कूटनैतिक बिग्रेको कहिल्यै थिएन। अब पढे लेखेकालाई दिने चाहिँ के, देश चलाउँछन् भनेर पत्याउनु पर्ने हामीले। अब त्यस भए पछाडि बरु हामीलाई खड्गीकै 8 पास गरो, धेरै लामो समय नदिया भए राम्रै कुरा गरेको थियो त्यसले, बासम भन्ने नाम कमाइ थियो। दुर्गा प्रसाई 8 पास, 8 कक्षा पढे, उसले हस्पिटल राम्रै खोलेर धेरैको उपचार भएको छ होइन, त्यहाँ बरु देखिया छ। 12 पासले 6 महिनामा 21 लिएर आएर देखाइदियो होइन, जनतालाई हङ्गामा मचियो, त्यो राम्रै भएको छ होइन, त्यो चल्या देखिन्छ बरु। अब बेला बेला यताउति गरेको जम्मै देख्दाखेरिको मान्छेहरू देख्दाखेरि अब पढाइलाई र क्षमतालाई सम्मान गर्नु हुँदैन त भन्न सक्दिनँ म, होइन।
भनेको राजनीति र पढाइ एकै ठाउँमा हुन सक्दैन।
जे पढेको छ त्यही विषयमा त्यसको उच्चतम प्रयोग राष्ट्रहितमा त्यही शीर्षकमा लगाउन पर्ने रहेछ, अन्त नहुने रहेछ भन्ने कुरो थाहा भयो। अब हेडमिस्त्रीको पनि पारा देखिँदैछ, हेर्दैछौँ, बडा मजाले आइरहेछ।
त्यो बनाएको
उनले त अब भनेको छ नि डाक्टर महावीर पुन होइन, कबाडी मन्त्री भन्छ नि हेडमिस्त्री भने हामीले, किन भनेदेखि मिस्त्रीलाई पनि सिकाउन सक्ने क्षमता छ।
ए अँ कवाडी मन्त्री।
अब उनको त्यो विधालाई त्यहाँ राज्यले बजेट शुद्ध दिएर त्यो क्षेत्र जिम्मा लगाइदिएको थियो भनेदेखि जस्तो सन्दुक रोहितले आँखाकोमा गरे जस्तो आविष्कारको सवालमा त्यो लगानी गर्ने पैसा पर्याप्त मात्रामा भएर राज्यले उनलाई प्रयोग गर्न दिया भएदेखि होइन, केही न केही एउटा न एउटा सस्तोमा बन्ने चिज बनाइदिए, सस्तोमा उपयोगी चिज बनाइदिने उनले आविष्कार गरिदिए पछाडि पुग्थ्यो जनतालाई, जनताले सुख पाउँथ्यो। अब लिएर आएर शिक्षा मन्त्रालयमा विज्ञान प्रविधि जोडिया छ, मन्त्रालयको सङ्ख्या बढी भएको हुनाले घटाउने बेला त्यो नाम त्यसरी राखियो। अब विज्ञान र प्रविधिका मान्छे भनेर शिक्षामा लिएर आएर हालियो। अब एउटा कुरो के छ, उसले बिगार्दैनन्, बनाउनलाई के गर्लान् के गर्लान् भन्ने छ। उचित सरसल्लाह दिएर हितकारी आयोजना लिएर आउने र त्यसमा आँट गर्ने हो भनेदेखि उनीबाट पनि फेरि प्रतिफल आउँछ है। त्यस्तै पौलाहरूले बौला पाराले यो चाहिँ गर्ने है भने पछाडि उद्देश्य राम्रो बोकेर बौला पाराले लागि पर्यो भनेदेखि त त्यो त बनो बनो क्या। किनभने एक करोड लगाइसके पछाडि मलाई थाहा छ पढाइ लेखेर पढाइ लेखाइ जम्मै चाहिन्छ भन्ने कुरो होइन रहेछ भन्ने कुरो मैले बुझिसकेको छु।
अब प्रधानमन्त्रीज्यूबाट के आशा छ?
प्रधानमन्त्रीज्यूबाट त मलाई के पनि आश छैन।
आश छैन।
मलाई यति हो, यो संसद पुनर्स्थापना भए पछाडि सरक्कसित काङ्ग्रेस र एमालेलाई होइन सत्ता हस्तान्तरण गरे देख्नु नपरोस्,
संसद पुनर्स्थापना हुन सक्छ?
त्यो त 90%
कसरी?
काङ्ग्रेस एमाले धोइ पखाली गरेर घाउ निको भएर कोट लाएर बाहिर निस्क्यो नि न। अनि त्यस पछाडि यो देशमा आवश्यकता के हुन्छ, पर्सि चुनाव नहोस् न, म्याद गुज्रिया सभा के सांसद त उठेर जङ्गलबाट सभासद छिराएको देखेका मान्छे म, भोगेका मान्छे म, त्यस्तालाई सांसद भनेका मान्छे म। यो त म्यादभित्रको हो,
अति जेन्जी युवाहरू जसले रगत र बलिदान दिए त्यो खेर गयो।
उनीहरूको छैन गएको, त्यो छुट्टै, त्यो पाटै छुट्टो हो।
अनि त्यो कुन बाटो फेरि?
हेर्नुहोस् है, अर्को त्यो पाटै छुट्टो हो, त्यसको बारेमा पनि कुरा गरौँला। अनि अर्को, अब यी दलहरूबाट घाँस बाँस कपासको व्यवस्था भनिन्छ। घाँस बाँसको निम्ति के गर्ने, हाम्रो वास्तविक आवश्यकता के, हामी के केबाट हामीलाई क्षति छ यो देशमा? हामी पहिरो, बाढी, दैवी प्रकोपमा अनि भूकम्प हो, यी तिनटैमा हामी व्यवस्थित हुने हो भनेदेखि यो तिनवटा चिजले हामीलाई कहिल्यै पनि हाम्रो जीवनमाथि आक्रमण गर्न सक्दैन। सक्छ
सक्दैन।
होइन? महामारी आयो भने त्यो भयो भने त्यो छुट्टो कुरो रहला, तर हामी कहाँ टोर्नेडो आउँदैन, भल्क्यानो फुट्दैन, होइन, लु लाग्दैन, हाई टेम्परेचर हुँदैन, लो टेम्परेचर हुँदैन,
सबै मिलेको छ।
सबै मिलेको छ। यदि हामीले व्यवस्थित बस्तीहरू विकास गरेर लिएर जाने र उत्पादनशील भूमिको काठमा तटीय क्षेत्रमा ग्रामीण सहरीकरण गर्ने, जहाँ बाढी पहिरोले क्षति नपुऱ्याओस्, राज्यले गर्ने भएपछि त त्यो त हेरिन्छ पूर्ण रूपले, विकास निर्माण सजिलो होस्। त्यहाँनिर हामीले ग्रामीण सहरीकरण अब स्थानीय रूपबाट सहरीकरण गर्ने हो भने र फाँट जोगाउने उत्पादनशील भूमिको काठमा भने मैले उत्पादनशील भूमिलाई जोगाएर त्यही सँगै जोडेर केही हदसम्म उत्पादनशील भूमि नै खर्च हुन्छ भने पनि त्यो गरेर त्यहाँनिरको आवासीय व्यवस्था मिलाउने। त्यसले गर्दा के हुन्छ, उत्पादन गर्ने ठाउँमा होइन मानव श्रमको उपलब्धता पनि हुन्छ, उत्पादित वस्तु सहरीकरण गरे पछाडि बजारीकरण पनि हुन्छ। हामीले परनिर्भरता गर्नु पर्दैन, सकेसम्म आत्मनिर्भरतामा हामीलाई सहजता हुन्छ होइन। खोला किनारामा बसेका मान्छेलाई, भिर पहिरोमा बसेका मान्छेलाई लिएर आएर त्यो ठाउँमा राखिदिने। अब बाढी पहिरो गएर होइन, हाम्रो बाँकापालामा पनि 7 दिन पानी पर्दाखेरि पहिरा धेरैतिर जान्थे नि, तर समाचार बन्दैन थियो। किन बन्दैन थियो भन्दाखेरि पहिरो लड्या ठाउँमा क्षति हुँदैन थियो। कसैको बारी लड्थ्यो, कसैको पाखो लड्थ्यो, कसैको खेत खोलाले बगाउँथ्यो, फेरि खोलो गयो घटिसके पछाडि खोला छेउको खेत फेरि पर्खा लाउँथे, फेरि छेक्थे, अलिअलि बालुवा सालुवा त्यहाँ छर्थे, बस्तु गुम्बल चाडोका गर्थे होइन। अब रहर सिमी बालुवा होइन खरबुजो तरबुजो के रोपिदिन्थे। अर्को साल खोलेले बगाएको लेदो माटो आउँथ्यो, सर्लक्क भरिन्थ्यो, धान फलाइहाल्थे, खाइहाल्थे, बस्थे, जसो छ त्यसै हुन्थ्यो। एक बाली क्षति हुन्थ्यो, दिनभरि काम गर्न पाउँथे, अनि समाचार बन्दैन थियो। अब अहिले खोला किनारै किनार बाटो, बाटा छेउमा होटल थाप्नलाई पसल, पसल बनाउने बित्तिकै 4 पैसा कमाए पछाडि ऋण काटेर घर, बाढी ठुलो आएको छैन, छैन घर हो। बाढी पीडित भएको कारण त हो नि त हाम्रो।
त्यसलाई व्यवस्थित गरिदिने बित्तिकै जहाँ मान्छे छ जहाँनिरबाट कनेक्सन हुन्छ त्यहाँनिर बस्थ्यो नि त। हामी दोलाहाटको बस्तीलाई हटाएर बन्देउमा सरकारी जग्गा छ भन्दैमा नेपाल सरकारको वन हो, त्यो वनलाई 82 मिटर उ गरेर पसल हुने गरी दोलाहाटको बजारभन्दा होइन 200-300 मिटर माथि लिएर जाने भनेदेखि भोटेकोशी र इन्द्रावती जति उर्लियोस् न के फरक पर्छ?
पर्दैन,
मेलम्चीको माथिल्लो बजारमा माथिल्लो फाँटमा घर बनाएर राखेको थियो भने रयबरमा घर बनाउनु दिएको थिएन भने मेलम्ची बोलाएको दिन डुब्थ्यो र, डुब्थ्यो र।
डुब्ने थिएन।
तपाईँको सुन्नु, घर बनाएको कहाँ थाहा छ तपाईँलाई? रयबरमा,
बगरमा
रयबरमा भने खोलाले नलगेर रहेमा बस्ने र बर खेत रयबर नरहे होइन, होइन त्यहाँ घर बनाएको हुनाले जनता त्यहाँनिर डुबानमा पऱ्यो, क्षति भयो।
के त्यो? ए रयबर।
यदि त्यस्तै बस्ती अथवा त्यस्तो सहरीकरण हामीले अर्को अलिकति सुरक्षित ठाउँमा गरेका थियो भने राज्यले गर्दाखेरि त सबैको होइन 10औं 20औं वर्षसम्मको होप गरेर त्यो हिसाबले गरिन्थ्यो। त्यो गर्ने बित्तिकै त कम्तीमा त्यो कम क्षति हुन्थ्यो नि त। भने तराईका नदी तटीय क्षेत्रमा मान्छेले बसेको, किनभने जमिन छैन, सुकुम्बासी जस्तो छ, कहाँनिर बस्छौ? मादा बस्यो जङ्गल बाघ भालु आउँछ होइन, खोला छेउमा त सजिलो भयो, पानी सानी सबै सुविधा भयो, पानीको सुविधा हो नि मान्छेलाई सबैभन्दा, नुहाइ धुवाइ हर क्षण चाहिने हुन्छ नि त। जङ्गलको गएर दाउरा त बरु एक बार लिएर आए पछाडि 15 दिन जानु पर्दैन नि त, पानी त क्षण क्षण चाहिन्छ। त्यो भएपछि पानीको सुविधामा मान्छे बस्यो। यदि हामीले तराईको डुबान नपर्ने ठाउँमा रहर मात्रै फल्ने हामीलाई उटके हुन्छ नि, हामी उटके भनेको सिँचाइ गर्नलाई गाह्रो पर्ने ठाउँहरू, त्यस्तोलाई एकीकृत गरौँ हामीले अनि त्यहाँ नयाँ सहर बनाउँ। यो हाइवेमा 10 किलोमिटर त्यो तराईमा त हामीले 10-15 किलोमिटर 20 किलोमिटरसम्मलाई नाइनास्ती गर्नु पर्दैन क्या, 20 किलोमिटरसम्मलाई ट्र्याक्टरमै लिएर गएर मल लिएर जाने र खेती गरेर आउन सक्छ मान्छेले,
मजाले।
मजाले सक्छ नि तराईमा त। 20 किलोमिटर भने कति हुन्छ र आधी घन्टा पुगिहाल्छ, आधी घन्टामा खेतमा पुगिन्छ भने पछाडि काहीँ केही भएन नि त। त्यसरी हामीले त्यो सुरक्षित ठाउँहरू टक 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 राख्ने हो भनेदेखि हामीलाई डुबानको बेलामा रेस्क्यु गर्ने खर्च हाल्नु परेन र जनता डुबानमा परेर मर्दैन। यो प्रोग्रामहरू बोकौँ होइन, डोलमा धान खेर जान्छ, फेरि अर्को साल फलिहाल्छ नि होइन, अर्को साल त्यो साल गयो अर्को साल फेरि हुन्छ, नभएदेखि बर हुँदाखेरि तरबुजा खेती हुन्छ नि त, धान नहुँदाखेरि तरबुजा होला नि त होइन। यो हरेक चिजहरूलाई हामीले त्यो मध्यनजर राखे पछाडि यसरी व्यवस्थित गर्ने बित्तिकै र अब फार्म हाउसको रूपमा जस्तो पहाडमा सहर बनाइसके पछाडि जम्मै किन सिध्याउने भने जस्तो बनेपामा 1-1.5 लाखको आबादी बनाऊ, पनौतीसहित घेरेर खोपासीसम्मको, तर फाँट नछौँ न, त्यही काठमा बनाऊ, चक्रपथ बनाऊ, त्यहाँ चक्रपथमा ढिकुरेको फाँट त्यो माझाडा बाटो किन हाले, साइडबाट दुई दुईवटा प्यारलाल बाटो हो, 33-33 फिटका बाटो विदुरसम्म पुऱ्याएको भएदेखि वारीको किनारबाट होइन कुनाबाट काठबाट दुईवटा, पारीको काठबाट दुईवटा र भित्री खोला नालाबाट छिर्या ठाउँ हुन्छ नि, त्यसले गर्दाखेरि त्यो बजार राखेर हामीले त्यो पुरै नुवाकोटका मान्छेहरूलाई त्यहाँ लिएर आएर राख्न पाएको भए आवासीय क्षेत्रको घोषणा गरेर हुनेको छँदैछ, नहुनेलाई 30 वर्ष भुक्तानी 2% ब्याज भनेर जनता आवास बैंक खोल्ने पहिला त्यो गर्ने भनेदेखि 10 देखि 15 लाख घर अब हामीले सुरक्षित आवास बनाउने हो भनेदेखि देशमा आम जनताको दोस्रो पिँढीले घर बनाउनु पर्दैन। अहिलेका बन्ने घर भनेको कम्तीमा 100 वर्षका आयु लिएर आएका हुन्छन्, नभए पनि 50-60 वर्षलाई ढुक्कले पुग्छ। 60 वर्षमा त दुई पिँढी जान्छ,
झन्।
किनभने घर लिन्छ, घर लिँदाखेरि 35-40 वर्षको उमेरमा लिन्छ, 60मा ऊ 100 हुन्छ, 100 हुँदा उसको छोरै 88को हुन्छ, नाति जाबो मात्र 65को हुन्छ हो भने थर्ड पिँढीले मात्र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अझ हामीहरूको पुरानो तत्त्वहरूबाट सुरक्षित आवास बनाउने त्यो नीति बोकिदिने हो भनेदेखि त 100-200 वर्ष त्यो मन्दिरहरू बस्या जस्तो, 55 जाले दरबार बनाए जस्तो त्यो किसिमका भवनहरू निर्माण गर्ने हो भनेदेखि त दशौँ पुस्तासम्मलाई एउटा सन्तान हुनलाई त पुग्यो पुग्यो, सन्तानको जनसङ्ख्या वृद्धि अनुसार मात्रै हामीले त्यो सहरीकरण गरे पुग्छ। अर्को हामीले हिमाली क्षेत्रमा हाम्रो जनसङ्ख्या एकदम कम हुँदै गएको छ। हामीले ढोरपाटन होइन, बडीमालिका होइन, स्वर्गद्वारी, सैलुङ, मुन्दुम, जुन ठाउँमा मैले यसो विचार गरेर यसो हेर्छु त्यो ठाउँहरू हाम्रो लागि पर्यटकीय क्षेत्रहरूको रूपमा छन्। त्यहाँको एक्सेस र केबुल कारहरूबाट केबाट हुन्छ हामीलाई एक्सेस सुरु गराइदिउँ र यी हरेक क्षेत्रमा अहिले जङ्गल निकुञ्ज भनेर नबसौँ हामी, निकुञ्जलाई त्यसको सट्टामा अर्को ठाउँको बस्ती नै उठाएर लिएर आए पछाडि त्यो थपौँ, जङ्गली जनावरलाई केही फरक पर्दैन। त्यहाँ लिएर आएर हामीले 50,000देखि 1 लाखजना जति जनता मान्छे बस्नु पाउने गरी त्यसलाई त्यहाँ सहरीकरण एउटा ग्रामीण सहरीकरण एउटा सानो सानो सहर बनाउने क्या। 1-1.5 लाख मान्छेहरूको फ्लो भयो भने नि त्यो धेरै मान्छेहरूलाई आनन्दले काम गर्दाखेरिलाई चल्ने ठाउँ हुन्छ क्या। जस्तो चरीकोट सदरमुकामहरूमा मान्छेहरू त्यही आनन्दले बसिया छ नि होइन। त्यो गर्दाखेरि हामीलाई के हुन्छ भने हिमाली जडीबुटीको खेती गर्न पनि पायो। अब अहिले हिउँ पऱ्यो नि, घुवार मान्छेहरू एक्सेस भइदिए पछाडि जान्छ, अनि त्यहाँ कुकुरले स्केटिङ तानेर लिएर जाओस् न, त्यो के भन्छ अरे त्यो युरोपतिर छन् नि त कुकुरले तान्ने अथवा हिउँमै स्केटिङ गरेर खेल्ने होइन। युरोपतिरको जुन सिनहरू हुन्छ हिउँदमा आम जनताहरू त्यता जाने आउने गर्छ नि। विदेशी पर्यटक नआउँदाखेरि पनि हामीलाई नै हुन्छ, विदेशी पर्यटकहरू पनि त्यसमा गइदिन सक्छन्, होमस्टेहरू चल्न सक्छन्। सँगसँगै हाम्रो के हुन्छ, चिराइतो, यार्सा, केसर, पाचमले, हरेक चिजहरू हिमाली जडीबुटीहरूबाट त्यसको बजार रेट धेरै हाई छ। इन्टरनेसनल मार्केटको लागि प्रोडक्सन गर्ने गरी त्यो परिवारलाई लिएर गएर त्यहाँ राख्थ्यौँ। अनि त्यस पछाडि गएर पर्यटकीय रूपमा मान्छेहरू जाँदाखेरिका होमस्टेहरू भने पछाडि त्यहाँको 20-50 हजार मान्छे, 50,000को आबादी राख्नु भनेको कति 10-12 हजार घर हो। 12-15 हजार घर धुरीमध्ये तपाईँको 3 देखि 4 हजार घर धुरीले त त्यो 50,000 मान्छेलाई चिया, बिस्कुट, पसलहरूको सामानहरू, उनीहरूको दैनिक उपभोग्य वस्तुहरूको खरिद बिक्री गर्दाखेरि त्यसको रोजीरोटी चल्छ चल्छ होइन। कसैको प्लास्टिक होला, कसैलाई बोतल होला, कसैलाई बियर सियर होलान्, कसैको के होइन खाने के खसी ससी काटेर मासु काटेर बस्नुपर्ने होला, होटल चलाएर कसैले बस्नु पर्ला, होटलमा खाना आउला मान्छे, रेस्टुरेन्ट चलाएर बस्ने रेस्टुरेन्टमा खाना आउला मान्छे, लज चलाउने मान्छेले तरकारी किन्न आउला, कतिपय तरकारीहरू तलबाट माथि हिमालमा नहुने यहाँबाट लिएर गएर सप्लाई गर्नुपर्ने होला होइन। रियल सर जोडिन्छ नि मान्छे आम्दानीमा, अनि त्यो जोडिन्छ। अनि त्यो व्यक्तिको त्यहाँ बस्ने मान्छेहरूको पनि आय आर्जन भयो, यहाँ बस्नेको नि आय आर्जन भयो, काम कार्यक्षेत्रमा व्यस्त पनि भयो र हामीसँग ती जडीबुटीहरूको सही सदुपयोग पनि गर्न पाइयो।
नेपालमा यस्तो बन्न कति वर्ष लाग्छ अब?
केही पनि लाग्दैन, काम गर्ने हुँदाखेरि कति बेर लाग्छ र गाउँले छोराले गर्ने भने पछाडि नेपाल सरकारले भूकम्प गए पछाडि आफूले बनाउनु पर्ने भवनहरू अहिलेसम्म पनि काँचै शिलान्यास गरेको छ होइन, कम्प्लिट नगरिकन होइन। 2-4 हजार भागा परेको थियो होइन सरकारलाई, विदेशीले आएर बनाइदिए विद्यालयहरू होइनन्। अनि यदि 8 लाखवटा घरहरू 14वटा जिल्लामा 8 लाखवटा घर पूर्ण रूपले ध्वस्त भएर पुनर्निर्माणमा पैसा पठायो राज्यले, त्यो त 75बाट राज्यले सुरु गरेको 78 त झिन्झिप लाख त। जनताले 3 लाख आउँछ म घर बनाउँछु भने पछाडि त जनताले बनाउनु थाल्यो, सबैको घर तयार भयो त होइन। आम जनतालाई त्यहाँ मैले भनेको त राज्यले नीतिगत रूपमा त्यो निर्णय गरिदिए, त्यहाँ गएर बस्ने को भनेर खोज्नलाई यो काम यति लिन लोन आउँछ, यो काम आउँछ, यहाँनिर गएर बस्न पाइन्छ, त्यो सम्पत्ति तेरै हो भन्ने पछाडि यहाँ सुकुमासी भएको मान्छे महिना लाख कमाइ हुन्छ अरे भने पछाडि बस्दिन्छ यार मुस्ताङमा गएर, दुबईमा गएर झप्पड हानेर 30,000 कमाउनु जान्छ भने महिना लाख रुपियाँ कमाइ हुन्छ, परिवार सहितै गएर बस्न पाइन्छ भनेपछि अप्पर मुस्ताङको त्यो सम्म फाँटमा मासिक लाख रुपियाँ कमाउनलाई कुन चाहिँ मान्छे परिवार लिएर जाँदैन त्यहाँ? स्कुल त्यहीँ खोल्ने हो, कलेज त्यहीँ खोल्ने हो, अनलाइन अध्ययन त्यहीँ हुन्छ, अनि त्यो फर्दर एजुकेसनको लागि बच्चो आफै आइहाल्छ, जहाँनिर नाम निकाल्छ ती मेडिकलमा जाने, बिएनसीमा नाम निकाल्ने बिएनसी जान्छ होइन, पूर्वाञ्चलमा नाम निकाल्ने पूर्वाञ्चल जान्छ, पश्चिमाञ्चलमा निकाल्ने पश्चिमाञ्चल जान्छ होइन, जान्छ नि होइन। स्वर्गद्वारी मेडिकल कलेजमा नाम निकाल्ने मान्छे स्वर्गद्वारी जान्छ होइन।
त्यसको लागि त बाटोको एक्सेस पनि राम्रो हुनु पर्यो।
होइन एक्सेस त्यो त हो, पूर्वाधार त हो। पूर्वाधारलाई यसो गर्दाखेरि के हुन्छ भने हामीले टोल टोलमा बत्ती, बिजुली, पानी, बाटो हरेक सुविधाहरू पुर्याउनु परेको छ नि। त्यो विकास खर्च झ्वाप्पै घट्छ।
अब हामीले एक्सेसहरूलाई चाहिँ ठुला बनाइदिन, चौडा बनाइदिन सक्छौँ। अब नेपालीले गाडी किनेर चढेर हिँड्दाखेरि बल्ल महत्त्व आउँछ। बानेश्वरको 27 किलोमिटरको चक्रपथभित्र घर बसेर अनि न्युरोटा भाडा आउने ठाउँमा भाडा भाडा तिरेर पार्किङ चार्ज तिरेर गाडी रोकेर के मजा आउँछ? बिहानदेखि बेलुकासम्म खट्ने मान्छेले छ मजा? मजा के आउँछ? न्यु रोडको पसलमा सर सामान भए पछाडि डेलिभरी गर्नलाई सर एक घन्टामा 12 विषयमा लिएर गएर सामान डेलिभरी गरेर गएको आएको खर्चसहित जोडेर पैसा लिएर आउनु पायो भने पो त्यो पो मजा भयो त, होइन? गाडी जोड्नु गयो जस्तो पाँचखालको मान्छे होइन, ढिगुरेको मान्छे, विदुरको मान्छे काठमाडौँलाई एक्सेस गरेर बस्नेहरूकोमा होइन, यो के धादिङको मान्छे होइन, फास्ट ट्र्याक बनिसके पछाडि तराईबाट काठमाडौँ आउने मान्छे एक घन्टामा आउँछ। उसलाई 10वटा मोबाइलहरू सबै सिद्धियो, नयाँ अर्डर गरे पछाडि काठमाडौँ सामान आइपुग्यो भने पछाडि टक्क आफ्नो कार स्टार्ट गरो, एक घन्टामा काठमाडौँ आइपुग्छ, एक घन्टामा आफ्नो सामान लिइसक्छ, अर्को घन्टामा उहीँ पुगिसक्छ। 2 घन्टामा म 10 बजे जाँदैछु, 3 बजीतिर आउँछु होला, 4 बजे तपाईँलाई डेलिभरी गर्छु भन्न पाएँ त। अब पो त्यो कारको महत्त्व आयो। कारले काठमाडौँ गएर आउँदाखेरि 100 किलो होइन, उसको 100 किलोमिटर हिँड्दाखेरिको उसको चार्ज कति त कारको, होइन?
नेपालको अब यसैमा त थोरै जोडेको छ, नेपालको सडकलाई कसरी हेर्नुहुन्छ, कसो कतिको प्रभावकारी छ? यो त लथालिङ्गको छ, पुरै नयाँ संरचना गर्नुपर्छ जस्तो लाग्दैन?
केही पनि छैन, लथालिङ्गै हो यो, होइन? होइन, यस्तो छ एकदम मजाले त्यो गर्ने, त्यसको सोच बनाएको छैन। अर्को तपाईँका हाम्रा बाङ्गाटेढा बाटाहरू छन्, तपाईँले सडक भनिहाल्नुभयो, यो बाङ्गाटेढा बाटाहरूमा जस्तो पहाड चढ्ने बाटोलाई हामीले त्यो निश्चित दूरीसम्म जानलाई त्योभन्दा ठाडो उकालो भएन, त्यसलाई छुट्याउन पाइन्छ भनेर माथिल्लोबाट तल्लो भन्न पाइएन। तर हामीहरूका पहाडबाट पहाडको काठै काठ गएका बाटाहरू त खोल्सामा त हाम्रो खोल्सोभित्र छिर्ने, यता छिर्ने, यता छिर्ने मोडै मोड छ नि त। हामीले त्यो खोल्सोको तलै पुल बनाइदिने हो भने वा माथिको बाटो चौडा गर्दाखेरि माथिबाट निस्केको चुचो काट्ने, तलबाट निस्केको गहिरोमा यस साँगामा बनाए जस्तो सियरवाल लगाएर पुर्दिने हो भनेदेखि त बाटो स्ट्रेट हुँदै जान्छ। स्ट्रेट बाटो हुने बित्तिकै के फाइदा हुन्छ राज्यलाई? इनर्जी पनि बच्यो, टाइम पनि बच्यो। किनभने हामी 30को 20को स्पिडमा हिँड्ने बाटोमा हामी 40को स्पिडमा मजाले हिँड्न सक्छौँ। अर्थात् हामी 1 घन्टाको यात्रा आधी घन्टामा 40 मिनटमा पुरा गर्न सक्छौँ। 20 मिनटको हाम्रो इनर्जी जोगियो, 20 मिनट टाइम जोगियो, होइन? विश्वमा सबैभन्दा बढी महत्त्व भनेको इनर्जी एन्ड र टाइम। फोकटमा टाइम स्पेन्ड गरेर बस्नु भएन नि त, हो?
भएन।
त्यो गराउनु पर्ने छ। त्यो कुराहरूलाई बोकेर कोही आएको छैन, हो? अब तपाईँको शिक्षा, स्वास्थ्य सबैभन्दा समस्या मान्छेलाई परेको र बुढेसकालमा के गर्ने, यी तिनवटा कुराहरूमा चाहिँ मान्छेलाई सर्वाधिक बढी तनाव दिन्छ यसले। राज्यले कर तिरिसकेपछि त्यो कर तिर्दैखेरि त्यो तिनवटा चिजमा जनताको पैसा राख्दैन बाबा, होइन? विश्वभरि छ मान्छेको सुपर सेभिङ भनेर राख्छन् कुनै देशमा, ओल्ड एज पेन्सन कोष भनेर राख्छ कसैले, जेसुकै भने पनि सोसल सेक्युरिटीमा पैसा लिएर गएर राखेको हुन्छ उनीहरूले। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भनेदेखि उनीहरूले होटलमा काम गर्ने कर्मचारीलाई लकडाउन हुँदाखेरि पनि तलब हालिदियो खातामा, महिनैपछि सरकारले तलब हालिदियो, उसको भोलि पर्सि पेन्सन खाने पैसा मध्येबाट अलिकति डिडक्ट गरिदियो, अहिले हालिदियो। तत्कालीन अवस्थामा होटलहरू चले नि त डेलिभरी गर्ने हो, अनलाइन सेल्स गर्नेहरूले त गर्न पायो, होइन?
भयो,
कन्ज्युम गर्नेले कन्ज्युम गर्न पायो, होइन? अब यी कुराहरूले चले पछाडि खास राज्यको इकोनोमीमा असर परेन नि त। पैसा दिए पनि जनतालाई पैसा दिए पछाडि एक वर्षभित्र त घुमेर फेरि राष्ट्रमै के आइपुग्छ पैसा, होइन?
आइपुग्छ।
त्यो पैसा त जनतालाई दिनु पर्दैन, खर्चमा जाने हो। यो विश्वले अवलम्बन गरेको कुरोहरू हामीले अवलम्बन गर्छौँ भनेर किन नआउने, होइन? नेपालमा त अहिले सहकारीका बचतकर्ताहरूको 3 खरब रुपियाँ पैसा डुबिया छ। शेरबहादुर र अहिलेको 3 खरब रुपियाँ पैसा त अस्ति डढो लाएरै सिद्धियो।
3 खर्ब।
3 खरबको त क्षति, भौतिक क्षति, नोटै जलेर गयो त 1.5 खरब, 1.5देखि 2 खरब।
ओहो,
विदेशी मुद्रा चाहिँ नेपालीमा साट्नु पर्दैन। अहिले लकर गएर खोज्ने हो भनेदेखि कति नेताहरूको जम्मै लकरमा विदेशी डलर छ अहिले पनि अलरेडी।
अहिले पनि
नोट त राखेर लकर अटाउँदै अटाउँदैन, ब्याङ्कले दिया हुन्छ यत्रो खोटो।
होइन? कति राख्नु? डलर राख्यो भनेदेखि त 1 लाख 4 लाख डलर राख्यो नि 4 करोड हटायो नि त। तर 4 करोड नगद बोकेर गयो भनेदेखि त होइन, 17 चौको 15 चौको 60, 17 चौको 68, 7 चौको 28, 68, 68 केजी अथवा 500को नोट पऱ्यो भनेदेखि त 80 केजी हुन्छ। 80 केजी नोट भने त होइन, गतले झोलामा पनि 4 झोला हो, के 4 बोरा हो, बोरैमा धोक्रेमा हाल्दा नि 4 बोरा हाल्ने लकर त बैङ्कले उपलब्ध गराएको छैन।
हो।
नगद चाहिँ लिएर गएर लकरमा राखिछन् भन्ने कुरामा म अलि विश्वास गर्नलाई मलाई अलिक गाह्रो हुन्छ।
तर डलर
डलर त सजिलो छ होइन, 10 लाख राख्यो भने 10 करोड हो नि।
अब सबै कम्युनिस्टहरू एक ठाउँमा आउने र सर, अब सबै कम्युनिस्टहरू प्रचण्ड, माधव कुमार नेपालदेखि लिएर सबै एक ठाउँमा आएर अब
यी फटाहरूको गफ नगरौँ, तिनीहरूको त सबैभन्दा सजिलो छ।
के सजिलो?
अब ती अभियुक्तहरूको समय होइन गठबन्धन हुन खोज्या हो, एउटा पतञ्जली, अर्को सम्पत्ति शुद्धिकरण, धुन्दे सम्पत्ति शुद्धिकरण छानबिन भइरहेको छ होइन।
अभियुक्त भनेको
अब पतञ्जली अस्ति नै पतन भइसक्यो हो, सोको लागि अनि उसलाई ठाउँ चाहियो। यसको धेरै व्याख्या गर्नु पर्दैन, अब मैले बोले धेरै ठाउँमा भनिसकेको छु। यी जम्मै मिल्दाखेरि पनि एउटा नि सिट आउँदैन कि।
एउटा पनि सिट आउँदैन।
माओवादी र समाजवादी मिलेर एउटा सिट जित्ने ठाउँ कहाँनिर, मलाई भन्नु,
प्रचण्ड बाबु सरी माधव कुमार नेपाल
कहाँनिर जित्ने भने? हिजो यसले लिएर आएको भोट कति त्यहाँ? काभ्रेमा बरु यसको भोट बढी 6000, 5700 भोट छ जम्मा पतञ्जलीको क्षेत्रमा, के त्यो ऊ जिल्लामा भोट। प्रत्येक निर्वाचन क्षेत्रलाई भाग लाउने भनेदेखि 1600 भोट छ समाजवादीको, माओवादीको कति छ?
कति छ?
10,000 नि छैन। 10,000 भएको 16,50,000 हुन्थ्यो, 4 लाख घटाउनु त फेरि 7-8 हजार पर्न आउँछ। 8,000मा 1500 जोड्दाखेरि कति हुन्छ? 9,500। 9,500ले लिएर आएर चुनाव जितिने भने मोनाङ मुस्ताङमा मात्रै हो
ए
होइन, त्यहाँ यिनीहरूको झनै पहुँच छैन। अन्त कहाँनिर जित्छ? कहाँनिर जित्छ? तपाईँ अस्तिनका समानुपातिक भोटहरू हेर्नुहोस् न, समानुपातिकको भोटको आधारमा भने मैले एक। अनि अब माधव नेपालले कति चाहिँ लाने हो?
कति लाने भन्नाले?
कति भयो? जम्मा 1500-1600 भोट छ, जम्मै 1600 भोट माओवादीमा जान्छ माधव नेपाल गयो भन्दैमा होइन। त्यसकारण त्यसले लिएर जाने 500-600 भोट, 400-500 बढीमा, नत्र 300 भोट लाने हो होइन। अब तपाईँको इलामबाट कति भोट लिएर जाने समाजवादीले? माओवादीलाई कति भोट थपिन्छ इलामबाट? 400 भोट आएको होइन, 402 कि 5?
405 होला।
405 त राप्रपाको, राप्रपाको भन्दा नि कम होला त्यसको, त्यस्तै होला हो।
402 हो।
402मा झलनाथ नगए पछाडि कति जाने त्यहाँ
202 पनि नहोला।
हो? अनि 200 भोट थपेर इलाममा माओवादीले जित्छ कसरी? ल ल मलाई भन्नुहोस्, उसको आफ्नो बुदाले लड्यो भने। अस्तिको निर्वाचनमा काङ्ग्रेसको भोटको कारणले मात्र 14 जनाले जित्या, जबकि त्यहाँ 70% भोट समानुपातिक भोटको आधारमा 70% भोट माओवादीलाई काङ्ग्रेसले दिएको। एउटा उदाहरण सुन्नुहोस्, रेखा शर्माले जितेको ठाउँमा 193 भोटले जित्या, त्यहाँ 26,000 चान्चुन भोटले रेखाले जितेको हो, 27,000 र 26,000मा 200 भोटले जान्छ। 19,000 चान्चुन भोट नेपाली काङ्ग्रेसको समानुपातिक भोट छ, माओवादीको 10,000 छ, 800 भोट छ समाजवादीको। अब समाजवादी र माओवादीले कसरी जित्छ त्यहाँ? यो अर्को अब सुन्नुहोस्, होइन त्यही भन्दैछु म।
भनेको अब पनि फेरि कङ्ग्रेस एमाले माओवादीलाई पनि भोट हाल्ने हुन् जनताले?
अब अस्तिको जेन्जीको आन्दोलनले पुरानो भने पछाडि देखि नसहने 40 वर्ष मुनिको मान्छे अधिकांश बजारमा छ। त्यो अधिकांश 40 वर्ष मुनिको मान्छे 79 सालमा भोट नहाली बसेको थियो।
थिएन।
काङ्ग्रेसले काङ्ग्रेसलाई हाल्दैन, एमाले एमाले चाहिँदैन, माओवादी अब खत्तम भयो भन्ने मान्छेहरूको सङ्ख्या पनि त बडो होला नि त देशमा। यिनीहरूले राम्रो काम गरेर अब मत परिवर्तन गराइरहेछन्। काङ्ग्रेसको मत माओवादीले तान्दैछ, माओवादीको एमालेको मत माओवादीले तान्दैछ, माओवादीको मत काङ्ग्रेसले छिट्याउँदैछ भन्ने सत्कर्महरू त यिनीहरूले गरेका छैन, होइन? काङ्ग्रेस छोडेर माओवादीमा किन जाने? काङ्ग्रेसै चाहिएन। माओवादी छोडेर काङ्ग्रेसमा किन लाग्नु? त्यो चाहिँ सत्य हो र? हिजो भन्दै थियो कि उसले, हाम्रो सुदन किराँतीले, होइन, कहिलेकाहीँ त मनपर्छ नि त गफ गरे, फोरमा फोहोर मिलाएर सफा हुन्छ, गणित हो, माइनस माइनस गुणान गरेर प्लस हुनलाई। फोरमा फोहोरै हाले पछाडि झन् धेरै फोहोर हुन्छ, होइन? बाढी आएका बेला ढलमिसाको बागमती कस्तो हुनु? त्यस्तै होइन? त्यो फोहोरमा फोहोर मिसाएर कति नै थपिन्छ। यस्ताहरूको व्याख्या उ गर्नुपर्ने अवस्थै छैन, होइन?
अर्को एउटा
अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको छ नि यो नौटङ्की 2-4 दिन हेरौँ, समाचार सुनौँ, गफ सुनौँ, कसले के गरेर को को के के भन्दा रहेछन् भनौँ, त्यति हो।
होइन महत्त्वपूर्ण कुरा के छ भने बाबुराम भट्टराईले रेशम चौधरीले अब रवि लामिछानेलाई निकाल्नुपर्छ, बाहिर राखेर राजनीति गर्न दिनुपर्छ भनेर खुल्लम खुला बोल्न थालेका छन्।
अब जसले अब बास पाएन नि, कोठा मलाई त चाहियो हजुर सस्तोमा भन्ने नै हो।
के अब रवि निस्किन सक्छन्?
मैले अहिलेसम्म देखाएको छैन। रविलाई यस्तो सञ्जालमा लिएर गएर राखे, रवि निकाल्नलाई रविको रासोपा भन्ने पार्टीले अहिलेसम्म रवि निकाल्न पर्ने तत्त्व ज्ञानको शब्दै उच्चारण गरेका छैन।
भनेको यो के गर्नु पर्थ्यो, के के भनिदिनुहोस्।
दुईटा कुरा थियो। एउटा कुरो रविलाई कानुन बमोजिम जे हुन्छ नबोलिकन राष्ट्रिय मुद्दामा अगाडि बढ्दै जानु पर्थ्यो। मैले त्यतिखेरै भनेको थिएँ, होइन? जय शम्भो आयो कम्बो सदना उफ्रिने केटा भनेको थिएँ। पछाडि यो के अरे त्यो ऊ हाम्रो न्यून भिजिबिलिटीलाई भिजिट भिसा हाने नि, त्यो भिजिट भिसाभन्दा कडा तरिकाले जय शम्भो आयो कम्बो भनेको थियो भने, होइन, त्यहाँ साँठगाँठ हुन्थ्यो, रवि लामिछानेले दोहोरिएर जानु पर्दैन थियो, खड्गेले लिएर गएर जाँदैन थियो, उल्टो खेले
भनेको कम्बोडियाको कुरो उठाएको भए,
जान्थ्यो। अर्को यिनीहरूले के गरे, प्रतिशोधका निम्ति प्रतिशोध लिए क्या
ओहो, त्यो भने चाहिँ कस्तो?
वातावरण। उसलाई प्रतिशोध रवि लामिछानेले कसलाई प्रतिशोध लियो?
कैलाश सिरोहिया, विनोद चौधरी।
कैलाश सिरोहीलाई। कैलाश सिरोहीको प्रतिशोध रवि लामिछानेमाथि खनियो हो, तिनीहरू आयो नि त, होइन? अब त्यस पछाडि गएर त्यसको प्रतिशोध कसले लियो? रवि लामिछानेको मुखले लियो पहरामा, को माथि? खड्गगिरीमाथि। खड्गगिरीले त मुखको प्रतिशोध कसलाई लियो, होइन? 1 करोड धरौटी गएर बस भाइ जेल। वातावरण थाहा छ नि त राजनैतिक रूपमा। त्यो बेलामा उसलाई पेचिलो पर्दै गए पछाडि नरिसाना यार मलाई त्यति नगर त, बरु तेरो मान्छे लैजा, मलाई मेरो मान्छे चढ्दैन नि त, मलाई त्यसो नभन्न त, म पनि तेरो मान्छे चढिदिन्छु भन्थ्यो नि त। गिभ एन्ड टेक आउँथ्यो नि त, होइन? आएन। अब यिनीहरूको स्वार्थ के हो? रविलाई भित्र राखे, पार्टीलाई राम्रो हुँदै गएको थियो, यिनीहरूको उद्देश्य पार्टी राम्रो हुन्छ भने भित्र राखे, अस्ति प्रधानमन्त्री बनाएर ल्याइयो, अब केटो भन्दा नै गए खेर, होइन? डुबानमा परे, होइन?
तर सामाजिक सञ्जालमा त फेरि चर्चा भत्तै बढेको छ रविको बारेमा।
त्यो होइन। अरू केही केही नभए पछाडि हामी नेपाली जनताले अर्को नयाँ मान्छे र नयाँ पार्टी आएन भने रासोपाले बढी भोट ल्याउँछ, थाहा छ मलाई, होइन? मै होइन, 23 केजी गोलबेडा हुन्छ क्या एउटा क्रेडमा, 23 केजी गोलबेडा लिएर आउने क्रेडमा तरकारी पसलतिर देख्नुहुन्छ नि तपाईँले, निलो कालो पहेँलो क्रेडहरू, त्यो क्रेडमा 23 केजी 25 केजीको हुन्छ, 2 केजी त्यो राखेर 25 केजी वेट जोखेर 23 केजीका दरले तरकारी बजारमा तरकारी पठाउँछन् किसानहरूबाट।
23 केजी
त्यो क्रेडमा गएर 21 किलो अर्काले किनेर लिएर गइसके पछाडि बाँकी रहेको 2 किलोमा आधी किलो छानेर ल्याउँछु क्या मैले। अब मैले छानेर ल्याएको कि छोड्या ल्याएको
छानेर ल्याएको।
होइन हो। अब अरू भेटेन भने छान्नु परेन, चारवटा मात्रै गएपछि त रवि नै चाहियो त। अर्को विकल्प भएन भने हो, अर्को विकल्प हो भनेदेखि उसलाई पनि काफी पुग्यो।
बाबुराम भट्टराईहरूको जय जयकार चाहिँ के हो
अनि यिनीहरूको जय जयकार भने अब बाह्र मेला छोरी लिएर आएर टाँसो लगाइदिन्न रासोपामा, होइन?
रासोपामा? कुलमानले रासोपा प्रवेश गर्नु चाहिँ के हो फेरि? कुलमान रासोपामा जानु
कुलमानलाई अब जोगाइदिने कार्यकर्ता चाहिएको छ। कुलमान 1-1.5 महिनाभित्र जेल जान सक्छन्।
कसरी?
संसद पुनर्स्थापना हुने अवस्था आयो भनेदेखि कुलमानलाई मन्त्रालयबाटै होइन टेरा मसरलाई जोगाएको थिए, होइन?
भने यो जान्छ।
के काण्डमा?
यो के अरे त मिटर रिडिङमै मुद्दा छ, बयान दिइसकेको छ, जम्मै छ अख्तियारमा गएर, मुद्दा दर्ता हुन मात्रै बाँकी हो।
कुलमानले।
डेडिकेटेड र ट्रङ्क लाइनमा उद्योगी मात्रै दोषी होइनन् नि, नेपाल विद्युत प्राधिकरण पनि दोषी हो। अब व्याख्या कसले कसरी गर्ने भन्ने कुरो हो क्या, बुझ्नु भएन?
भनेको कुलमान पनि भ्रष्टाचारी हुन्।
भ्रष्टाचारसँग परेन, नीतिगत रूपमा त्यहाँनिर जेल जाने अवस्था रहन्छ, टेरामक्स जस्तो मजाले रहन्छ। किन रहन्छ भनेदेखि लोड सेडिङ हटिसकेपछि विद्युत प्राधिकरणले बिलिङ सिस्टम नर्मल रेटमा पठाएको छ। नर्मलको बिलको पैसा होइन डिस्काउन्ट सहित खाएर उद्योगीहरूले तिर्या छ। अब बुझ्नुभयो नि तपाईँले होइन? तपाईँको घरमा मासिक 50 रुपियाँ पैसा उठ्थ्यो, 50का दरले जम्मै 50का दरले तपाईँले पैसा तिर्नुभयो, तपाईँलाई 2% डिस्काउन्ट दिएर 49 रुपियाँले कटिभयो तपाईँको, हो डिस्काउन्ट खानुभयो तपाईँले, त्यसरी पैसा पठाइयो।
हो।
अब 3 वर्ष पछाडि ए 75 रुपियाँ दरले लिनु भनेको छ महालेखाले भनेर 25 रुपियाँ दरले 36 महिनाको पैसा तपाईँलाई होइन, 36 महिनाको 25 महिना पछाडि 900 रुपियाँ पैसा एक्स्ट्रा आयो भने पछाडि महिनाको 500 बोकेर जाने मान्छेले 950 बोकेर जानुपर्ने भयो। 900को हर्जना जरिवाना थपेर 2110 पर्यो। मैले महिनै पछि जिरो बनाएर बसेको छु त अब मेरो 2100 चाहिँ कहाँबाट बिल आयो भनेर तपाईँले कराएको जस्तो कुरो हो, हालत त्यो हो। अब त्यसमा विभिन्न आयोगहरू बनाएर राज्यले निर्णय गरेर त्यो 6 अरबमा छुटाएर झारिसकेको छ, 22 अरब रुपियाँबाट 16 अरब झराएको छ गिरीशलाल। यसा फटाई उद्योगीहरूको छ, उद्योगीहरू मैले सत्य भन्न खोजे होइन, तर उद्योगीहरूले नेताहरूलाई टन्नै घुस दिएका छन्। बिचरा तिनीहरूले 22 अरब तिर्नुपर्ने मध्ये 4 अरबभन्दा बढी त यिनीहरूका चुनाव र यिनीहरूको सरकार टिकाउन खर्च भइरहेछ। धुन्देले 2080 साल वैशाखको 9 गते पैसा बुझेको, गिरीश चन्द्र लालको आयोग आए पछाडि जेठमा पैसा बुझ्या उसले।
गिरीश चन्द्र लाल भनेको?
आयोग बने पछाडि 22 अरबबाट 16 अरबमा झार्दाखेरि के 16 अरब घटाएर 6 अरबमा झारेर 5 वर्ष भुक्तानी बनाउने बेला त्यो बेला पैसा खाइसकेको छ उद्योगीहरूले। बिचरा तिनीहरूले उद्योगमा पैसा हालिदिएको थियो भनेदेखि यतिखेर 6 अरबको न्यु खोज्दाखेरि 6 अरब तिर्ने बेला सर्लक्क उनीहरू 1.5-2 अरबले अहिले उम्किन्थे, त्यो घुस पनि खाइदियो, ऊ पनि भयो, ऊ एनसेल काण्ड जस्तो। लाभकर 63 अरब होइन, 63 अरब मध्ये 12-13 अरब रुपियाँ पैसा सरकारलाई कर हालिदिए, 10-12 अरब, अनि 10-10 अरब हाम्रा तिनवटा पार्टीलाई दिए, 20 अरब तैँ खा भाइ भनेर सतीश लाललाई हराएको होइन,
हो।
त्यही त हो नि हराएको होइन। आजिएटालाई होइन टेलियो सोनेराले त लाभ करको पैसा 63 अरब छुटाएर छोडिदिएर गएको छ पेमेन्ट लिँदाखेरि। टेलिया सोनेराले नेपाल सरकारलाई ट्याक्स प्रोभिजनको लागि 63 अरब रुपियाँ पैसा प्रोभिजन गरेर गइसके पछाडि त्यो प्रोभिजन गरेको पैसा मध्येको 30 अरब रुपियाँ काङ्ग्रेसले 10 अरब, एमाले 10 अरब, माओवादीले 10 अरब होइन, धुन्देले 10 अरब, व्हाइट बडीले 10 अरब, गिरिबन्धुले 10 अरब। त्यतिखेर गिरिबन्धुले मात्र होइन, गिरिबन्धुमा होइन त्यो के अरे त्यो 10-10 अरब रुपियाँ पैसा यो पतञ्जलि सुत्तो पर्छ, यो खाए।
ए सबैले 10-10 अरब खाए। अँ ए अँ
अनि राज्यलाई 13 अरब हाल्ने, 10-12 अरब हाल्ने, अनि बाँकी रहेको जम्मै आजिएटालाई,
ए
बुझ्नु भएन? अब आजिएटा भनेको सतीशलाल, सतीशलाल भनेको शेरचन्द ओली, शेरचन्द ओली भने पछाडि एनसेल पर्छ आउँछ, बुझ्नुभयो नि। अब यसा गइसकेपछि लाभ करको हिसाब हेर्नुहोस् है। त्यसै गरी यिनीहरूले पैसा खाइसके पछाडि यी उद्योगीहरूसँग नि खाइसकेका छन् र तत्कालीन अवस्थामा मूल्य निर्धारण समितिको बैठक नबसिकन, मूल्य निर्धारण नगरिकन लोड सेडिङ हटो भनेर घोषणा गरेर सोही मितिदेखि उद्योगहरूलाई दिएको ट्रङ्क लाइनको बत्तीको पैसा पनि प्रिमियम रेट हट्यो भनेर हाम्रो के अरे हाम्रो कुलमानले त्यतिखेर आइ खाए, जुरुक जुरुक कुरे। महालेखाले लेखा परीक्षण गर्दाखेरि होइन मूल्य निर्धारण नहुँदाखेरि तैँले विदेशबाट भारतबाट किनेर प्रिमियममा डेडिकेटेड लाइनमा बत्ती दिन्छु भने शर्त त छ नि त। नेपाली जनताको बत्ती अन्धकारको शर्त होइन क्या। हिजोको शर्त के छ भने उद्योगीहरूले हामीलाई बिजुली दिनुहोस्, डिआईबाट हाम्रो 35 रुपियाँ युनिट पऱ्यो, भारतबाट किनेर ल्याउँदाखेरि हामीलाई 18-20 रुपियाँ 25 रुपियाँमा पाइन्छ भने 10 रुपियाँ पैसा हामीलाई जोगिन्छ भने हामी 10 रुपियाँ हामी बढी तिर्छौँ, 10 रुपियाँ तपाईँहरू के उताबाट कममा 20 रुपियाँ बढीमा आउँछ, 10 रुपियाँ कममा उताबाट आउँछ, विद्युतै दिनुहोस् न त हामीलाई भने पछाडि अनि डेडिकेटेड र ट्रङ्क लाइनबाट व्यवस्थापन गरेर त्यो इन्डियाबाट बिजुली किनेर उद्योगलाई दिया हो। बिस्तारै नेपालको हो, हामीहरूको त ग्रिडहरू बनेको थिएन, प्रसारण लाइनहरू जो भएन, बत्ती उत्पादन जस्तो अप्पर तामाकोसी तयार भइसकेको थियो, प्रसारण लाइन थिएन, हामीलाई सिन्धुलीमै डिस्टर्ब थियो। भर्खरै अहिले काभ्रेपट्टिबाट काठमाडौँ लप्सीफेदी त अहिलेबाट मात्रै आयो, भर्खरै एक वर्ष भयो। हामीहरूको त प्रसारण लाइन थिएन, उतापट्टिबाट पश्चिमबाट आउने त्यो लाइन पनि थिएन। त्यो नभए पछाडि जब सिन्धुलीबाट बत्ती तल झरेर गयो, दुई होइन 456 मेगावाट मध्ये 250 मेगावाट, 200 मेगावाट बत्ती जब सिन्धुली हुँदै गएर ढल्केबर गएर त्यहाँबाट 400 केबी प्रसारण लाइनबाट जोडियो, त्यो जोडिए पछाडि उद्योगहरूलाई पनि सहज भयो होइन। कुलमानले विद्युत प्राधिकरणमा हात हाल्दाखेरि 800 मेगावाट बत्ती थिएन भने कुलमान निस्किँदै दिन 3500 मेगावाट जति पुगिसकेको थियो होइन। विद्युत प्राधिकरणको आफ्नो चिलिमे जोडिएर आयो, अप्पर तामाकोसी जोडिएर आयो, प्राधिकरणका आफ्ना आयोजनाहरू पनि आए र निजी क्षेत्रका आयोजनाहरू पनि आए। त्यो जोडिएर 3500 4000 मेगावाट पुगे पछाडि विद्युत पनि सुन्नु न, अब विद्युतमा भयो, विद्युतमा के भयो, लोड सेडिङ घट्यो, लोड सेडिङ घटे पछाडि उसले रेट घटाइदियो, त्यो बिल पठाइदियो।
यसको निचोड चाहिँ के हो अब?
अहिले 22 अरब रुपियाँ कम्पनीले उद्योगीले तिर्नुपर्छ भने त्यो बिलले भन्छ उसले होइन, अनि त्यो बिल छैन। अनि महालेखाले के भन्छ, त्यो रेट नघटाए पछाडि त्यो 6 महिनासम्मको जति विद्युतको छ त्यसको थप पैसा लिएर प्रिमियमले भनौँ, प्रिमियममा हर्जना जरिवाना सहित गयो, त्यो पैसा उठाउँछु भनेर कुलमान गएको छ। अहिले महालेखालाई त उसको मात्र दोष हुँदैन नि त, घुस लिने र दिने दुइटैको दोष हुन्छ होइन। भने पछाडि त्यो रेट घटाउँदा नघटाइकन निर्णय नगरिकन मूल्य निर्धारण घटाएर बिल पठाएको हुनाले कुलमान पर्छ त्यसो।
अब यसको मध्यस्थता सुशीला कार्कीले गर्दैछन्, के हुन्छ यसैमा व्यापारी र कुलमानको बिचमा चाहिँ आज सुशीला कार्कीले मध्यस्थता गरेर अब यसलाई टुङ्गोमा पुर्याउने भन्ने कुरा छ।
कहाँ? अब यहाँ चुप यताउति गरेर बस्यो भने नि लव राईले राजीनामा दिनु पर्यो भने नि राजीनामा दिएर कुलमानलाई हतकडी लगाइदिएर लिएर हिँड्छ, त्यो अवस्था आउँछ।
ए त्यस्तोसम्म अवस्था आउँछ
म तपाईँलाई भनौँ होइन, अहिले सेरे चण्डे ओली कुलमान जसले पदीय दायित्वमा गएर बसेर कुनै पनि पदमा बसेका छन् तिनीहरूका विरुद्ध अख्तियारमा कहीँ न कहीँ कतै न कतै जहाँ पनि मुद्दा परेको छ। हेर्नुहोस् है, छ जम्मैको छ क्या, हेर्नुहोस् है, सबैको भए पछाडि अहिले त्यहाँ भएको मान्छेले एउटालाई अर्कालाई अर्कालाई अर्को अर्कोलाई अर्को देखाएर उनीहरू जोगिँदै त्यहाँ हाम्रो चाहिँ भवन ठुलो बनाउँदै फाइल जम्मा गर्दै गरे अख्तियारका भवन ठुलो बनाएर होइन, त्यो फाइलहरू छन्।
केही न केही कुरामा छ छ छ छ।
त्यो फाइलमा जुन दिन जसलाई पर्छ सहकारीमा लिएर आएर सहकारीको पैसा लिएर आएर उद्योग चलाएको एपी न्युज टेलिभिजनले चाहिँ छैन रे पैसा होइन।
एपी वानले
अनि अर्को के अरे हाम्रो भास्कर राज कर्णिकारकोमा चाहिँ आएको छैन रे जिबिराको पैसा, एपी न्युजमा, अरू च्यानलमा चाहिँ आएका छैनन्।
एपी न्युज
अनि त्यही सहकारीकै पैसा जीबी राईकै हर्बो इन्डस्ट्री शङ्खमूलमा चाहिँ छैन, छ कि छैन?
छ छ
त्यहाँ कसैले काहीँ कतै तिनीहरू निर्वाध रूपमा चलिरहेछन् ती। त्यही बन्द भएको ग्यालेक्सी फोके, रवि सांसद भयो, छवि होइन रिटायर भयो होइन, जीबी फरार भयो, फरार रिटायर र
सांसद
यो भएको हुनाले ग्यालेक्सी फोके डुब्यो। ग्यालेक्सी फोके डुबिसकेका ठाउँको त्यो बन्द भयो, त्यही बन्द भएको टिभीको मात्रै रवि लामिछाने र छवि र रवि जीबी हराएको जीबी तिनीहरूका विरुद्ध मात्रै मुद्दा छ, अरूको मुद्दा छ त अहिले छ।
छैन।
भनेपछि अब यो सरकार कमजोर हुने बित्तिकै होइन लबराई हटाउन सक्दैन, लबराई हटाउनलाई दुई तिहाई चाहिन्छ, सुशीला श्रीमानको हैसियत छैन। हिजो वैधानिक सम्बन्धको बातको दस्तावेजलाई ढोगेर स्वस्थानी किताब भनेर राखिहाले रामचन्द्र दाईले भन्या भनेर, काङ्ग्रेस एमालेको संरक्षक बनेर होइन, नुहाइदाई गरन्जेलसँग घर कुर्दिन्छु भनेर घर कुर्न आए बस्थिन्। त्यो बस्या हुनाले अब लवराई हटाउन सकिँदैन। लवराईले सुशीला श्रीमानलाई पनि कुदाइदिन्छ, त्यहाँ पनि कुदाइदिन्छ।
जो अवस्था आउँछ
मुद्दा लिएर गएर दर्ता गरिदिए पछाडि के गर्ने अदालत? हतियार लिएर गएको मुद्दा दर्ता गरिदिनु भन्न पाउँछ अदालतले?
पाउँदैन। अब योभन्दा थोरै फरक
अनि त्यहाँ दर्ता गरिदिइहाल्यो, लवराईले दर्ता गरिदियो, लिएर गएर दर्ता गरिदियो। दर्ता गर्ने बित्तिकै दर्ता हुने बित्तिकै निलम्बन होइन?
हो, मजाले
वैधानिक सामन्तवाद दस्तावेजमा त्यही लेखाएको छ। अनि कति बेर लाग्छ?
बेर लाग्दैन। यो त थोरै फरक प्रसङ्ग। मङ्सिर 7 मा दुर्गा प्रसाईले अब भ्रष्टलाई पत्ता साफ पार्छु, आन्दोलन गर्छु भनेर एउटा आन्दोलन छेडेका छन्।
धेरैचोटि गरे, अहिलेचोटि सफल हुने गरी गर्नु भन्छु।
के भन्नुहुन्छ अब त्यसमा? फेरि तपाईँ चैते राजावादी बन्ने बेला आएको हो? चैते राजावादी बोधराज नेउपाने चैते राजावादी बन्ने बेला आएको?
मेरो त अझै 5 महिना कुर्नुपर्छ चैते राजावादी हुनलाई, अटोमेटिकल्ली हुन्छ नि।
चैत आएपछि
मेरो जति माग राख्या हो पुरा हुनलाई अब 3 महिना बाँकी।
कसरी?
मङ्सिर पुस गए पछाडि माघ 1 महिना पुरा भइहाल्छ नि। मेरो माघ पुरा भएन,
ए मङ्सिर पुस गएपछि माघ
फागुन लाग्दा अहिले दिन माघ पुरा हुन्छ मेरो।
के अब राजा चाहियो भनेको भिड पनि धेरै नै बढिसक्यो, के भन्नुहुन्छ?
हुन्छ। तपाईँको जनताले अहिलेसम्म वैकल्पिक रूपमा ढुक्कले राज्य जिम्मा लगाइदिएर आफ्नो काममा लाग्न पाएको छैन। त्यसकारण दुर्गा प्रसाई पनि मान्छेले खोजिरहेछ, राजा खोजिरहेछ, जेन्जीका भाइ बहिनीहरूले यिनीहरूलाई जेल हालिदिनु पर्थ्यो भन्ने कुरा खोजिरहेको छ। जो कुनै पनि चिजहरू गर्नुपर्ने काम गरियो त्यसबाट प्राप्त उपलब्धि भएको छैन। दिनभरि काम गरेको ज्याला पाएको छैन। ज्याला नपाउन्जेलसम्म मान्छेले त्यो मान्छे खोज्या खोजै गर्छ। ज्याला पाए पछाडि दारू खाने कि भात खाने घर जाने
भनेको यो सरकारले केपी ओली रमेश लेखक पक्राउ गर्ने नैतिकता राख्दैन।
मिल्दैन।
कसरी मिल्दैन?
कहाँबाट मिल्छ?
कहाँबाट मिल्दैन?
भ्रष्टाचारको फाइल लिएर गएर लबराईले जम्मा गरिदिनु पर्छ अनि मिल्छ गएर। अब आयोग लिएर आएको अस्तिको आयोगले गरे पछाडि एकचोटि गएर रवि लामिछाने जस्तो समाउने ठाउँ छ, 3 महिना टाइम राखेको छ, 45 दिन बितो होइन, 45 दिन बित्या त 45-50 दिन बितो। अब त्यो प्रतिवेदन लिएर आयो भने खोज्न जान पाइन्छ होइन? होइन भने अन्य कारणले यहाँको अहिले भएको विद्यमान कानुनले छुनै पाइँदैन, छुनै पाइँदैन।
सकियो।
कहाँबाट? तपाईँको म प्रधानमन्त्री थिएँ, म गृहमन्त्री थिएँ, मैले गोली हान्ने आदेश दिँदा के गोली हान भनेर भनिनँ होइन। ठुलो सानो क्षतिले ठुलो क्षति हुनुबाट सानो क्षति भए पनि ठुलो क्षति हुन नदेऊ भन्ने आशयपूर्ण अभिव्यक्ति दिएका थिएँ। त्यही भएर ढुटुटुटु ठोकेछन्। मैले ढुक्क ठोक भनेको थिएँ, उसले ढुटुटु हानेछन् होइन। तर मेरो आदेशले हाने हो उसले। अनि उनीहरूलाई पनि बाध्यता पर्यो होला पार्लियामेन्ट जोगाउनका निम्ति गोली चलायो भनिदिन्छ। अनि प्रहरीलाई गोली किनेर हतियारसहित सुसज्जित बनाएको किन भने ठुलो क्षति हुन लाग्यो भने त्यो क्षतिलाई रोक्नेलाई होइन। जस्तो अपराधी भागेर मान्छे काट्दै हिँड्या मान्छे भाग्दै गयो भने प्रहरीले इन्काउन्टर गर्न पाउँछ, उसलाई नमारे उसले अरू 10 जना मार्छ। त्यसकारण जब त्यो एउटा मरोस्, तर कानुनमा मान्छे मार्ने र फाँसीको सजाय त छैन कानुनमा।
तर भ्रष्टलाई फाँसी दिनुपर्छ, त्यस्तो कानुन ल्याउनुपर्छ भन्ने पनि त माग बढिरहेछ।
गफाडी हुन्थे, हावा गफ हुन्थे सबै, र त्यो गर्नु पनि हुँदैन।
मृत्युदण्ड दिनुहुन्न?
कुन चाहिँले बोले, म दुई चारजना बोलेको सुन्छु, मेरा मित्रहरू पनि बोल्छन् होइन, ट्याक् त्यस्ता वाहियात गफ गर्नु।
स्वागत नेपाल त बोल्नुहुन्छ।
यो देशमा मृत्युदण्ड दिइसके पछाडि जो कानुनकै मान्छे छन् 15 दिन पछाडि मुद्दा उल्ट्यो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? मान्छे मर्या 15 दिनपछि होइन, उनले सुधारेका छन् होइन। नीतिगत भ्रष्टाचार गर्नेलाई चाहिँ प्रमाणित भएपछि र कम्तीमा 3 वर्ष राखेर भनेर भनिछन्, त्योसम्मको एउटा लजिकल्ली एउटा कुरो त्योसम्म म मान्छु। नत्र ठाडो मृत्युदण्ड भने आरोप लाउने, फैसला गर्ने, ठोकिहाल्ने, मारिहाल्ने। रवि लामिछानेलाई अस्ति नै फालिसक्थ्यो, अनि गर्ने के?
तर रवि त अब जेलबाट सिधै प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जस्तो बन्छन् भनेर पनि चर्चा हुन थालिरहेछ।
अनि गफ हो त्यो, क्षमता त्यत्रो हुनुपर्छ नि त। न त्याग न तपस्या, त्यो छोडिदिनुहोस्। त्यो मान्छेलाई भगवान् बनाउनु नखोज्नुहोस् के होइन। मान्छे हो सुध्रेर देशको लागि के गर्छु भने पछाडि गर्ने अवसर दिनुहोस्।
रवि पनि एउटा मान्छे हो, उसले पनि देश बनाउनु पाउनुपर्छ। यो कुरा गर्नु न, रवि आउँछ देश बनाउँछ भनेर त रासोपाको पाग्रेलालहरूको गफ भने जस्तो रविले बनाउँछ देश, वाहियात कुरो सक्दै सक्दैन नि, कसैले पनि सक्दैन।
रविले देश बनाउन सक्दैनन्। के बनाउन सक्छन् त्यसो भए?
नीति अघि मैले भने नि, उत्पादन नीति के, अफिस त्यस्ता फाइल खोजेर के, फाइल खोलेर के हुन्छ तपाईँलाई?
24-25 वटा फाइल त खोल्न खोजेकै हो।
आजभन्दा 2 वर्ष अगाडि धुन्धुकारीले प्रधानमन्त्री चलाएको थियो, दसैँ र तिहार कस्तो भयो? तपाईँको दसैँ तिहार कस्तो थियो?
ठिकै थियो,
पोहोरको साल खड्गप्रसाद गिरी थियो दसैँ तिहारमा, तपाईँको दसैँ तिहार कस्तो थियो?
ठिकै थियो,
अहिले सुशीला शेर्मानले राज गर्नुभएको छ, दसैँ तिहार कस्तो भयो?
राम्रो भएन।
होइन, जस्तो त्यो पैसा भए राम्रो नभए चाम्रो होइन, त्यही हो। जनताको लागि केही फरक पर्ने कुरो होइन। जब तपाईँलाई नीतिगत निर्णयहरू बन्छन् र अवसरहरू सिर्जना हुन्छन्, त्यसले तपाईँलाई सेटिस्फ्याक्सन दिन्छ। त्यो नीति बोकेर आयो भने त्यसको नीति ठिक छ, त्यो ठिक छ होइन, बालेन ठिक होइन, बालेनले बोकेको नीति ठिक छ, रवि ठिक होइन, रविले बोकेको नीति ठिक छ, जसले तपाईँलाई मलाई कल्याण गर्छ। जस्तो एउटा नीति आयो, यो युट्युब च्यानलहरू विदेशीले बनायो, यो हाम्रो हातमा एड्रोड लिएर आउने र यसलाई तपाईँले रजिस्टर गरेर काम गर्न पाउने हुनुभयो। नेपाल सरकारले पनि नेपालबाट पनि के गर्ने भयो, युट्युब च्यानलहरू चलाएर डाउनलोड गरेर त्यसबाट आएको आय आर्जन हुने भयो। त्यो भए पछाडि तपाईँलाई नेपाल सरकारले होइन चिठा परेर लिखित पास गरेर तपाईँलाई यो दिया होइन, तपाईँले यो कामबाट म गर्छु, त्यो काम गर्दै लिएर गए पछाडि त्यसबाट अलिअलि आउनु थाल्यो, म एक्लै गर्छु, अब अझ राम्रो गर्छु र अझ धेरै कमाउँछु भनेर लाग्यो हो। अब तपाईँको मैले अहिले त्यहाँ अन्तर्वार्ता 1.5 2 लाख 3 लाख 5 लाख मान्छेले हेरिदियो भनेदेखि तपाईँलाई भोलि र पर्सिलाई अस्तिको होइन, अस्ति गएको असोज 16 गतेको होइन विजय दशमीभन्दा रमाइलो हुन्छ त भोलि होइन। दसैँ त त्यहाँनिर आउँछ त, त्यो त खर्च आएको हो त होइन भने मान्छेलाई स्रोत आइपुग्नुपर्छ, त्यसलाई मान्नुपर्छ क्या, त्यो हो मान्ने कुरो, अरू केही होइन।
भनेको अब नयाँहरू एक ठाउँमा आएर अब नयाँ पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई वाहियात लाग्छ।
हो त्यस्तो यो यहाँ जम्मैले नीतिगत रूपमा निर्णय गराएर अनि त्यस पछाडि जो पात्र आए पनि, जस्तो भ्रष्टाचार नियन्त्रण गर्नलाई उपाय के भनेर खोज्नु पर्यो। भ्रष्टाचार अति भयो, किनभने लाभको चिज हातमा भयो, हातमा भए पछाडि मान्छे प्रलोभनबाट मुक्त हुन सकेन, भ्रष्टाचार भयो। अब मान्छेको लोभ निको पार्ने औषधि भेटिँदैन क्या, लोभ निको पार्ने औषधि भेटिँदैन के। त्यो खोज्छु भनेर हिँड्यो भनेदेखि त्यो गडौला भुत्ला खोजेर कम्युनिस्टले समाजवादी ल्याउँछु भन्नु, अनि नयाँ आएकाले लोभमुक्त गराउँछु भन्नु, यी वाहियात गफ हुन्। लोभ नभइकन प्रगति नै हुँदैन, लोभ छैन भने प्रगति नै हुँदैन। लोभको छुट्टै महत्त्व छ। भनेपछि लोभ गर्दाखेरि अर्कालाई अन्याय नहुने नियम बनाउनुहोस् न, नियम सिस्टम होइन भन्यो भने सिस्टम भन्दाखेरि बुझ्नु पऱ्यो नि त। अब पद्धति एउटा सिस्टम भने पछाडि अलि पद्धति भन्दा नबुझ्लान् होइन। सिस्टम यस्तो बना, हामी बैङ्कमा गए पछाडि पहिला के गर्थ्यौँ, चेक बोकेर लाइनमा बस्थ्यौँ होइन, हातमा चेक बोकेर।
हो।
अहिले गएर बैङ्कको अगाडि टोकन लिन्छौँ, पालो कुर्छौँ होइन, पालो कुर्छौँ होइन, पालो कुर्छौँ नि। अहिले हामी ट्राफिक लाइटमा जान्छौँ, सेकेन्ड हेर्छौँ, हाम्रो पालो कुर्छौँ नि, यति सेकेन्ड बाँकी छ, त्यस पछाडि आउँछ। हामी कोहीदेखि रिसाउँदैनौँ। धेरै लामो समय लागिरहेछ भने स्टार्ट बन्द गरेर बस्छौँ। बैङ्कमा अलि लामै समय 100-150 जना नै अगाडि रहेछन् भने बाहिर निस्केर चिया सिया खान जान्छौँ, अर्को एउटा काम लिप्टाउँछौँ होइन। मान्छेले गुनासो गर्दैन नि त, मेरो नम्बर यतिमा छ, त्यहाँभित्र गएर पालो मिचाइदिए यताउति गर्दै भन्न जाँदैन कोही, जान्छ हो। यो सिस्टम एप्रोच त्यो खोज न बाबा हो, त्यो लिएर आइसके पछाडि त हामीलाई के मतलब भएर बाजीको छोरालाई प्रधानमन्त्री बनाए पनि देशलाई त चल्छ त बा।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।